हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ हाम्रो कान्छा घरमै हुनुहुन्छ कि, त्यही भएर खानाहरू अलिक ज्यादा छिटै बनाएको। 10 बज्नु लाग्यो, 9:30 भयो। खानाहरू खाएर बाहिर जाने काम छ भन्दै हुनुहुन्थ्यो। सो आज चाहिँ खाना बनाउँदैछु म। ल, यो चाहिँ मेरो तरकारी चाहिँ पाकिसक्यो, आलु र फुल चाहिँ। अनि अब चाहिँ धनियाँको पत्ता अलिअलि टिपेर लिएर अचार बनाएर भात खाइहाल्नु पर्यो। आज चाहिँ बिजी भयो साह्रै, काम पनि छैन र पनि बिजी। पानी लाउने मान्छे हाल्ला हेर्नु न, यस्तो छ। अनि पनि हुन्छ।
ओ कान्छी, धनियाँ त्यो उसमा एउटा उमा रोपिदिनु होला हौ।
के?
धनियाँ क्या?
रोप्नु नि त नि अनि।
धनियाँको बिरुवा कहाँ छ?
माथि कहाँ होला, खोज्नुपर्छ। अब त बिरुवा अरे कता छ नि?
अनि यहाँको खाँदै गर्नुपर्छ कि, अनि त्यहाँदेखि यहाँको उखालेर यहाँ फेरि अर्को।
अस्ति कहाँ राख्यो साँच्चै? दराजतिर त राखेन?
उब्रियो हुन्छ धनियाँ।
धनियाँ नै चाहिँ ज्यादा चाहिने रहेछ क्या विचारमा। पानी लाउनु भएको खै त नि अनि?
घाम लाग्यो, मर्छ अब भरे बेलुकामा।
अनि बिहानभरि चाहिँ सुती बस्छ अनि साग पनि मासुसँग खाने बेला भएछ हौ।
आज बाहिर जाँदा मासु पाउँछ नि, तर अब अल्छी लाग्यो सुँगुरको मासु।
मुखैमा अल्छी खानु। ल, यो पनि बोकेर हिँड्नु अब। आजको खाना चाहिँ यस्तो छ खाना: दाल, अचार, मुलाको अचार, आलु राउ। बाउ छोरा चाहिँ यता। खाना खाएर अब चाहिँ, अब हुन त खाना नखाइ नुहाउनु पर्ने, तर अब अहिले खाना खाएर अहिले नुहाइँदैछ। अब म चाहिँ नुहाउन लागेको। एलेक्सको बाबा चाहिँ पर कामतिर जानुभएको छ। सो म चाहिँ मोबाइल चार्जमा लगाएर नुहाउन जानु पर्यो। हेर्दै गर्नु होला। साथीहरू, नुहाइसकेर लुगा धोइसकेको छु। अब लुगा सुकाइदिनु पऱ्यो। यो त कलर, मलाई सेतो कलर चाहिँ मनपर्छ, तर साह्रो छिटो फोहोर हुन्छ हौ। आज चाहिँ हिजो जति घाम लागेको रहेन रहेछ फेरि। मेरा आँखामा तिम्रै छ सपना। साथीहरू, अब चाहिँ चटपटी बनाएर खानु पऱ्यो भनेको कि, हाम्रो चाहिँ यहाँ गोदरेजमा हुन्छ नि त खानेकुरा। अघि आएर यहाँ बस्छ क्या, यहाँ खान्चे बहादुर बच्चा खै न, अब चटपटी बनाइदिन्छु म, पर जाऊ न। बचाऊ। यसो बता। बचाऊ। वाउ, क्या हुआ? आँखिने फुल जस्तै। चटपटी चाहिँ ढब्बुमा बन्छ अब। यसको काट्ने कहाँ पुगेको छ? नचलाएको पनि धेरै दिन भयो। यस्तोहरूले चाहिँ साह्रो काम दिँदो रहेछ क्या। देखेन होला यस्तोहरूले। होइन, के पो गर्दैछ छोरा?
अहिले सबैभन्दा महँगो चाहिँ कागती भएको छ कि। लु हेर न। स्विच। तिमी भुजा त्यत्तिकै खाने, चटपटे खानु न। के भनेको मायाले त्यसरी। बेसी भयो होला। बेसी भयो भने त घुम्ने पो मान्छे हुन्छ। यस्तो साह्रो पर्छ। आउन त आउँछ नि। यो चाहिँ नयाँ बाटा हो। खाने? ल, ट्राई गर त। तिमीलाई मनपर्छ पर्दैन? गुजराती अरे क्या यो चाहिँ। ठुलो ठुलो हो तर मिठो। अनि यो चाहिँ एकदमै मिठो रहेछ यो चाहिँ। यो पिनट चाहिँ पिरो। कस्तो महँगो छ भुजा त। बस। धनियाँ चाहिँ टिपेर लिएर आउनुपर्ने छ तल। सल्लो सल्लो पानीको जस्तै। यो चाहिँ यहाँ छ क्या मेरो। ल, दामी भयो। हामी चाहिँ अब यहाँ चटपट छटपट खानु लागेको। मलाई चाहिँ त्यस्तो अमिलो मन पर्दैन नि त, त्यही भएर म चाहिँ कम्ती अमिलो लाउँछु। बाउ छोरालाई नै उठ्ने बित्तिकै दिँदा पनि रुच्छ। ल, छिटो। खान त पर्छ त, मुखले पनि अमिलो पिरो खोज्छ, जिब्रोले पनि।
खानुपर्छ। प्याज बिनाको चटपटी कस्तो हुन्छ? मिठो भयो? खुर्सानी मलाई दिनु खानु।
के जवाब हो, के कम हो? अस्तिको त पनि भारी हो।
मस्त छ। मेरो छोरा चाहिँ यहाँ खेल्दैछ कि। अनि मलाई चाहिँ नि साथीहरू एउटा कमेन्ट आएको थियो क्या अस्ति मैले लन्चमा या केमा बनाउँदाखेरि, अनि त्यो के को सेवा र हावा हौ, के भन्छ, सेवारो पो भन्नुपर्छ त, बुढाको इज्जत गर्ने गर भनेर एकजना लिम्बुनी डन्न के भन्नेले कमेन्ट गरेको रहेछ। हेर्नु, अब तपाईँले मलाई गर भनेपछि त पक्कै पनि म तपाईँको बुहारी परेँ, किनकि म त राई नै हो, थाहा भएकै कुरा हो। अनि अब इज्जत चाहिँ त्यो के भन्छ, अब जात अनुसारको के भन्छ त्यो भाषा बोली वचन सेवा संस्कारमा झल्किन्छ जस्तो चाहिँ लाग्दैन। अब आफूले कति इज्जत गर्छ भन्ने त्यो त आफूलाई थाहा हुन्छ नि त। अनि कि त अब इज्जतै दह्रो देखाउनुको लागि त आइसियोस् गाइसियोस् अनि के पो भन्छ त्यसो गर्दै राख्नुपर्छ पर्ने होला। तर हाम्रोमा चाहिँ त्यस्तो चलन छैन। अब मैले बिहे गरेको 7 साल भयो, अब त के भन्छ राईबाट लिम्बू भएको पनि 7 सालै भयो। अहिलेसम्म चाहिँ हामीलाई चाहिँ ए यस्तो गर्यो बुढाको इज्जत गरेन भन्ने चाहिँ अब थाहा पाएको छैन। अब जातकै कुरा गर्नुभयो भने त मान्छेले त्यति किन जातको कुरा गर्छौ, जातकै बुहारी ल्याउनु पर्छ भनेको त यी तपाईँहरू जस्तो हुन्छ नि, आमाजु नन्दा यस्तो पर्छ क्या। त्यही भएर त्यो आउने छोरी चेलीलाई पनि गाह्रो हुन्छ। अब हाम्रा पनि भाइहरू छन्, कहिले कुन जात ल्याउला कहिले कुन जात ल्याउला, हामीले पनि अब त्यही अनुसारले अब इज्जत गरेन यो त्यो भन्न त खै सुहाएन पनि होला। तपाईँहरू जस्तो यो जातिवादी अनि यस्तो कुरा गर्नेहरूले चाहिँ घरमा त्यही भएर मान्छेहरूले भन्दो रहेछ कि छोरी चेली भएको घरमा चाहिँ बिहे गर्नु हुँदैन भनेर। तपाईँहरू जस्तो त्यो हुन्छ नि छोरी चेलीहरू अनि दाजुभाइको कान फुक्ने, बाउआमा उचाल्ने घर आएर तपाईँहरू जस्तोले चाहिँ हो क्या छोरी चेलीले गरी खानु नदिने छोरी मान्छेलाई। अनि भन्नु त केही पनि थिएन तपाईँलाई, तर पनि अब मैले सेवा सेवारो भन्दाखेरि मैले के भन्छ सेवा र हावै मात्र गर्दाखेरि चाहिँ मैले मेरो बुढाको इज्जत गरेको हुँदैन। अब कहिले सेवारो पनि भन्छु कहिले के पनि भन्छु, किनकि अब मैले दुइटै संस्कारलाई अँगालेर हिँड्नुपर्ने हुन्छ नि त। अब हुन त तपाईँले कसरी बुझ्नुभयो, मैले चाहिँ त्यसरी बुझेँ, मलाई भन्नु मन लागेको थियो भने। तर तपाईँहरू जस्तो नन्द आमाजु भएको चाहिँ घरमा चाहिँ बिहे नै नगर्दा ठिक हुन्छ क्या। दिनमा कतिचोटि ओहोरदोहोर गर्छ गर्छ छिटै न। बाबा चाहिँ त्यहाँ पानी लाउँदै। अझ मैले मेरो छोरालाई चाहिँ दुईचोटि पार्क लगेँ, अनि अहिले चाहिँ अब ल्याइरहेको छु। अब चाहिँ पल्लोपट्टि छ, अनि उ गर्नुपर्ने छ हो। अब चाहिँ खानाहरू राख्नुपर्ने छ। मेरो बुढाले चाहिँ यस्तोमा सब्जीहरू राख्नु लाउनु भएको छ कि बिउहरू, त्यही भएर यसरी लेख्नु भएको छ। साथीहरू, म चाहिँ खाना सब्जी बनाएँ ओरे, बाउ छोरालाई खुवाएँ। अनि अहिले चाहिँ 9:20-25 भयो। अनि बुढा चाहिँ वर्किङ जानुभएको छ। आज चाहिँ सबैलाई नै A to Z बोलाउनु भएको रहेछ, त्यही भएर। अनि हामी चाहिँ अब सुत्न लागेको साथीहरू। सो आजको भिडियो चाहिँ यति नै। Bye bye.